हामी हरेक मान्छेले, हरेक व्यक्तिलाई सबैजनाले मूल्याङ्कन गरिराखेका हुन्छन्। त को हो, तिमी को हो, तैँले के गर्दैछस् अथवा तिमी के गर्दैछौ, यी यावत कुराहरूमा मान्छेले किन ध्यान दिइराखेका हुन्छन् त? कारण यही हो मित्रहरू कि जब यसरी मूल्याङ्कन गर्नका लागि, यसरी आफूले आफूलाई मूल्याङ्कन गर्नका लागि सबैभन्दा पहिले हामीले गर्नै पर्ने विभिन्न महत्त्वपूर्ण कुराहरू छन् मित्रहरू। निकै उपयोगी र अनुभव गरेका कुराहरू पनि तपाईहरुसँग सेयर गर्दैछु। मान्छेले अनुभव गर्छन् र त्यसलाई रियलाइज गर्दैनन् अथवा त्यसलाई बाहिर भन्दैनन्, तर कतिपय मान्छेले अनुभव गर्छन् र भित्रै राखिराख्छन्। यति फरक मात्रै हो। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईले तपाईलाई जित्नको लागि अथवा तपाईले तपाईको जित हुनका लागि आफूलाई यसरी मूल्याङ्कन गर्न सिक्नुहोस् र सकौँ भन्ने हो। त्यसैले यसरी मूल्याङ्कन गरिरहेका हुन्छन् आफूलाई कसरी त? नम्बर 1 को कुरा तपाईहरुसँग मैले सेयर गर्दैछु, राम्रो लुगा लगाउनुहोस्। हेर्नुहोस् मित्रहरू, हामी पुराना लुगा लगाउँ तर सफा लुगा लगायौँ भने मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ र मान्छेले हेर्ने जुन दृश्य फरक हुन सक्छ। त्यसैले जहिले पनि राम्रो लुगा लगाउँ र सफा चट्ट परेको लुगा लगाउँ। हामी कोट प्यान्ट लगाएका छौँ तर तलतिर चप्पल लाएर हिँड्नु हुँदैन। हामी के कुरासँग के कुरा जच्छ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले हामी जहिले पनि सफा चट्ट लुगा लगाउँ। किन त भन्दा मान्छेलाई जे गरे पनि पुग्दैन। वास्तविक कुरा के हो भने मन नपुगेको हो, यो हृदय नपुगेको हो। तर पुग्नलाई त थुप्रै कुरा पुगिराखेको हुन्छ नि। हामी राम्रो लुगा नलगाएर पुराना लुगा लगाइराखेका हुन्छौँ। किन त राम्रो लुगाहरू साँचिराखेका हुन्छौँ क्या, त्यो दराजभित्र अथवा बाकसभित्र साँचिराखेका हुन्छौँ। कारण के हो भने हामी राम्रो लुगा कतै वरपर जाँदाखेरि लगाउँला नि भन्ने हामी सोच्छौँ, तर त्यसो होइन। घरमा बस्दा पनि राम्रो लुगा लगाउँ। किन त भने हाम्रो लुगाहरू त्यत्तिकै पडिराखेका हुन्छन् र उनीहरूको म्याद गुर्जिन लागिसकेको हुन्छ मित्रहरू। त्यसैले हरेक मान्छेले राम्रो लुगा लगाउने बानीको विकास गरौँ र आफूलाई मूल्याङ्कन अरूले यसरी गरिराखेका हुन्छन् कि कति राम्रो लुगा लगाइराखेको हुन्छ। त्यसैगरी नम्बर 2 को कुरा तपाईँहरूलाई मैले सेयर गर्दैछु कि आदर्श व्यक्तित्व झल्काउनुहोस् र प्रेरक बन्नुहोस्। कसरी आदर्श व्यक्तित्व झल्काउने त? आफूलाई आदर्श व्यक्तित्व झल्काउनको लागि सबैभन्दा पहिले तपाईँले गर्नुपर्ने काम राम्रो हुनुपर्छ, तपाईँले बोल्नुपर्ने कुरा राम्रो हुनुपर्छ, तपाईँलाई गरिने व्यवहार राम्रो हुनुपर्छ। तपाईँ हिँड्दा खाँदा हरेक काम गर्दाखेरि तपाईँ आदर्श व्यक्तित्व बन्न एक खालले सघाउनु पर्छ मित्रहरू। किनभने तपाईँ आदर्श व्यक्तित्व त भनेको छ, तर त्यो व्यक्तित्वले कस्तो खालको सन्देश दिइराखेको छ त्यो निकै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ प्रेरक बन्न व्यक्तित्व त हुनुहुन्छ, तर तपाईँले गरिरहेको काम गलत छ भने के तपाईँ प्रेरक व्यक्तित्व बन्न सक्नुहुन्छ अथवा आदर्श व्यक्तित्व बन्न सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। किन सक्नुहुन्न भने मित्रहरू, तपाईँहरूलाई मैले भन्नै पर्छ कि तपाईँ कुन ठाउँमा कस्तो कुरा बोल्ने भन्ने कुरा ख्याल गर्नु भएन भने तपाईँ आदर्श व्यक्तित्व बन्न सक्नुहुन्न, तपाईँ प्रेरक व्यक्तित्व बन्न सक्नुहुन्न। तपाईँ कस्तो ठाउँमा के खाने भन्ने कुरा थाहा छैन भने तपाईँले केही कुरा सिक्न सक्नुहुन्न। तपाईँ कस्तो व्यक्ति हो भनेर चिनाउनको लागि तपाईँको हरेक कुराहरू क्लियर हुनुपर्छ। तपाईँ राम्रो लुगा लाउनु भएको छ, चिटिक्क पर्नु भएको छ है, कहाँबाट ओर्लाउनु भएको छ, सबै कुरा क्लियर छ, तर तपाईँले कहाँबाट बाहिर थुक्नुभयो भने जथाभावी के हुन्छ होला? अझ त्यसमा पनि पुकार सुर्ती भोलाहरू खाएर तपाईँले थुकिदिनु भयो भने तपाईँलाई राम्रो व्यक्ति भन्लान्? पक्कै भन्दैनन्। हेर्नुहोस्, त्यसैले बरु सादा जीवन उच्च विचार भएका मान्छेहरू किन महान कहलिन्छन् त? कारण यही हो, हेर्दा सामान्य हुन्छन्, उनका विचारहरू राम्रो हुन्छन् र उनीहरू हरेक कुरामा सम्पन्न हुन्छन्। हुनसक्छ थोरै पैसाले सम्पन्न नहुन सक्छन्। त्यसैले प्रस्तुत हुँदा अथवा बोल्दा हाँस्दा आदर्श व्यक्तित्व बन्नका लागि त तपाईँबाट पछाडि केही सिकुन् भन्ने हो नि। यदि नेता नेतृत्व र हरेक कुराहरू गर्नको लागि बन्नका लागि तपाईँ आफ्नो जुन पहिचान र अपनत्व झल्काउनका लागि तपाईँ सही हुनपर्छ भन्ने मेरो भनाइ हो र ठम्याइ पनि हो मित्रहरू। त्यसैले यो रह्यो नम्बर 2 को कुरा, आदर्श व्यक्तित्व झल्काउनुहोस् र प्रेरक बन्नुहोस्। कसरी? आफूले आफूलाई मूल्याङ्कन गर्नका लागि। र त्यसै गरी हँसिलो मुहार विकसित गर्नुहोस्। हेर्नुहोस्, जहिले पनि तपाईँ मुस्कुराहटका साथ तपाईँ यसो खुसी भएर कुरा गर्नुभयो भने, खुसी भएर बोल्नुभयो भने कुनै पनि व्यक्तिसँग तपाईँ मजाले बोल्न सक्नुहुन्छ क्या। तर हँसिलो मुहार छैन, तपाईँ विकसित हँसिलो मुहार नै गर्नुहुन्न, जहिले पनि पुरा अनुहार अँध्यारो बनाउनु भएको छ, निधार खुम्चाउनु भएको छ, जहिले पनि यसो झुकेर हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि असल र साँच्चीकै राम्रो व्यक्ति बन्न सक्नुहुन्न। किनभने जुन आफूले आफूलाई यसरी मूल्याङ्कन गर्नुहोस् कि जब तपाईँले तपाईँ को हो त तपाईँले आफूलाई मूल्याङ्कन गर्ने वातावरण बनोस्। जहिले पनि ऐनामा हेर्दा हँसिलो मुखसँग तपाईँले प्रत्येक दिन तपाईँकै अनुहार हेरिराख्दाखेरि तपाईँ को हो भन्ने कुरा तपाईँलाई चिन्ने वातावरण भयो भने पक्कै पनि तपाईँ फरक मान्छे बन्नुहुन्छ, तपाईँ फरक व्यक्तित्व बन्नुहुन्छ। त्यसैले हँसिलो मुहार जहिले पनि विकसित गर्नुहोस्। तपाईँ को हो, तपाईँले गरिराखेको काम के हो, त्यो कुरा निकै महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्छ मित्रहरू। र नम्बर 4 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, तपाईँको शैलीको आकर्षित गर्नुहोस्। तपाईँको शैली कस्तो छ, प्रस्तुत हुने शैली कस्तो छ। कसैसँग बोल्दाखेरि नमस्कार हजुर के छ सन्चै हुनुहुन्छ, नमस्कार सर, होइन, यसरी चाहिँ प्रस्तुत हुनुहुन्छ भने त्यो अत्यन्तै राम्रो छ। अझ मुस्कुराहटका साथ नमस्कार है सन्चै हुनुहुन्छ, धेरै समयपछि भेट भयो नि तपाईँसँग, यसरी प्रस्तुत हुन सक्नुपर्छ। तपाईँको शैली कस्तो छ, बोल्ने शैली पनि फरक हुन सक्छ। त्यसैले हरेक ठाउँमा तपाईँको बुवाको शिरमा टोपी रहेनछ भन्नु र तेरो बाउको टाउकोमा टोपी रहेनछ भन्नु फरक हुन्छ मित्रहरू। त्यसैले हरेक व्यक्ति हरेक मान्छेले तपाईँको शैलीको मूल्याङ्कन गरिराखेका हुन्छन्। तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्ने त पर होस्। त्यसैले जहिले पनि तपाईँको शैलीप्रति आकर्षित हुन्। तपाईँ बोल्दा, हाँस्दा, खेल्दा, खाँदा हरेक कुरामा तपाईँको शैली चाहिँ अत्यन्तै आकर्षित बन्न सक्नुपर्छ। तपाईँले गरिरहेको काम निकै महत्त्वपूर्ण हुनुपर्छ मित्रहरू। त्यसैले हरेक व्यक्ति हरेक मान्छेले आफ्नो आकर्षण के त, तपाईँको शैलीमा आकर्षित हुन सक्ने वातावरण के त, त्यो जानिराख्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा तपाईँहरूसँग मैले सेयर गर्नैपर्छ। आफ्नो हुलियामा ध्यान दिनुहोस् जहिले पनि। तपाईँको हुलिया के त, होइन, धेरै मान्छेले प्रश्न गर्छन् तपाईँ के गर्दै हुनुहुन्छ त भन्ने छ, होइन। एउटा छोरी मान्छेले माथितिर कुर्ता लाउनु भएको छ तर तलतिर सुरुवाल लाउनु भएको छ, चिटिक्क देखिनुहुन्छ, तर तलतिर सुरुवाल लाउनु भयो माथितिर कुर्तै लगाइदिनु भएन भने त्यो राम्रो देखिन्छ र पक्कै देखिँदैन। हेर्नुहोस्, साडीसँगै चोली लगाउनु भने चिटिक्क परिन्छ हो। अनुहारमा टक्क मुखसुख धुनुभएको छ, मुख धोएर सफा हुनुहुन्छ, तर आँखामा केचा आएको छ अथवा आँखामा कचेडाहरू आइराखेको छ भने तपाईँलाई हेर्ने दृष्टिकोण के होला, एकचोटि बुझौँ त। ठिक छ, सबै कुरा नुहाइ धुवाइ चिटिक्क पर्नुभएको छ तर कपाल झुर्र भएको छ भने तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। त्यसैले हरेक मान्छे हरेक व्यक्तिले उमेर अनुसारको आफ्नो हुलियामा ध्यान दिनुहोस्। आफू को त, आफू कुन उमेरको छ त्यो उमेरको सँगै ख्याल गर्नुपर्छ। आफ्नो जुन हैसियत के त त्यो हैसियत अनुसारको ख्याल गर्नुपर्छ। यदि साँच्चीकै तपाईँ कुनै पालिकाको उपाध्यक्ष हो अथवा अध्यक्ष हो तर तपाईँले लगाइरहेको कपडा ट्यापे जस्तो, मतलब ठाउँ ठाउँमा फाटेको छ, बार्के बुर्के भएको छ, रातो कपाल बनाउनु भएको छ भने तपाईँलाई हेर्ने दृष्टिकोण के होला? हो, त्यसैले आफ्नो हुलियामा सबैभन्दा पहिले ध्यान दिउँ। तपाईँ को हो, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुराहरू रहन्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्नै पर्छ। आत्मविश्वासी तथा ऊर्जाशील बन्नुहोस्। कसरी म यो गरेपछि म अवश्य पनि गर्न सक्छु भन्ने खालको आत्मविश्वास हुनुपर्छ मित्रहरू। जबकि आत्मविश्वासी भएन, मसँग तपाईँको आफूले आफूलाई गर्ने विश्वासै छैन भने के अर्को मान्छेलाई विश्वास दिलाउन सक्छ त? पक्कै सक्दैन मित्रहरू। त्यसैले हरेक बेला हरेक क्षण चाहिँ तपाईँ ऊर्जाशील बन्नुहोस्। तपाईँ हिँड्दै गर्दा कति ऊर्जाका साथ हिँड्नुहुन्छ भन्ने कुरा, ए कतै जिउ पाकेको होला भन्ने जस्तो, कहीँ खुट्टामा चोट लागिराख्यो होला भनेर हिँड्न चाहिँ हुँदैन। टक्क परेर ढ्याक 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 हिँड्नुभयो भने तपाईँको ऊर्जाशील समय त्यसरी जान्छ। हामी थुप्रैजनालाई देख्ने गर्छौँ नि, जस्तै काठमाडौँको मेयर बालेन शाहलाई हामी कहिलेकाहीँ यसो एक्टिभेट हुँदाखेरि हामी देख्ने गर्छौँ क्या, उहाँ चाहिँ बाहिर जाँदै गर्दाखेरि ढ्याक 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 गरेर हिँडिराख्नु भएको हुन्छ। किन त? कारण यो हो मित्रहरू कि तपाईँको शैली यति धेरै आकर्षित हुँदै तपाईँले आफ्नो हुलियामा ध्यान दिँदै आत्मविश्वास तथा ऊर्जाशीलका साथ हिँड्न सक्नुपर्छ। आफू आत्मविश्वासका साथ म केही गर्छु भन्न सक्ने दमका साथ अगाडि हिँड्न सक्नुपर्छ। त्यसैले कैयौँ मान्छे कैयौँ व्यक्तिहरू प्रस्तुत हुँदा साँच्चीकै कस्तो डर लागेको जस्तो होइन, कति चाहिँ एकदम जिउ सन्चो छैन कि भन्ने जसरी चाहिँ हिँड्नु हुँदैन। हरेक ठाउँमा ऊर्जाशील बन्नुपर्छ कि तपाईँलाई देखेर अर्को मान्छे पनि ऊर्जाका साथ अगाडि बढ्न सकोस्। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, हरेक पक्षमा आकर्षक बन्नुहोस्। हो, हरेक पक्षमा कसरी आकर्षक बन्ने? आकर्षक बन्नका लागि तपाईँले धेरै कुरा ध्यान दिनुपर्छ। तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले पढेको कुरामा के हुन्छ, तपाईँ सबभन्दा उत्कृष्ट राम्रो अङ्क ल्याउन सक्ने हुनुपर्छ। यदि तपाईँ साँच्चीकै राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो व्यापार गर्दै हुनुहुन्छ, तपाईँ व्यापारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँले हरेक क्षेत्रमा आकर्षक बन्न सक्नु पर्यो। एउटा पसल खोल्नु भएको छ, पसल खोलिसकेपछि सरसफाइमा ध्यान दिनुभएको छैन, घरभित्र पुरा त्यो कोठातिर बस्दै गर्दाखेरि ठसठसी गन्नाएको छ, वरपर माथितिर वर तलमाथि हेऱ्यो भने माकुरै माकुराको जाल छ होइन। त्यसरी चाहिँ पानी पिउने बेला पनि जुन भित्र त सफा छ तर जग चाहिँ एकदमै फोहोर छ, गिलास चाहिँ फोहोर छ भने के तपाईँले आफूलाई हरेक पक्षमा आकर्षक गर्न सक्नुहुन्छ? पक्कै सक्नु हुँदैन। मैले त सानो व्यापार व्यवसाय गर्नेको कुरा गरेँ, तर हरेक क्षेत्रमा तपाईँको चमचमाट हुनुपर्छ, हरेक क्षेत्रमा सही हुनुपर्छ, हरेक कुरामा दमदार हुनुपर्छ, हरेक पक्ष चाहिँ आकर्षक हुनुपर्छ। त्यसैले मित्रहरू, हरेक ठाउँमा जाँदै गर्दाखेरि तपाईँको आकर्षक पक्ष के छ त त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ, अनि मात्रै तपाईँको मूल्याङ्कन अरूले गर्दा राम्रो गर्ने गर्छन्। तर कतिपय व्यक्तित्वहरू हुनुहुन्छ कि मैले गर्दा भयो, मभन्दा अर्को व्यक्तिले गरेको होइन भन्ने जुन कन्सेप्ट भयो भने एकचोटि त तपाईँलाई साथ देलान्, तर अर्कोचोटिको बाटो आफै भुटिराखेको हुन्छ, आफै हामी सकिराखेका हुन्छौँ। यो कुरा निकै ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी 8 नम्बरको कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, शानदार र ओइटिलो, शानदार र ओइटिलो र गह्रौँ बन्नुहोस्। कसरी शानदार बन्ने? हरेक कुरामा जस्तै हामी आकाशमा उडिरहेको चिललाई देख्छौँ, कति शानदारपूर्वक आकाशमा उडिराखेका हुन्छ, ऊ कति गह्रौँ तरिकाले उडिराखेका हुन्छ, ऊ कति ओइटिलो तरिकाले अगाडि बढिराखेका हुन्छ। हामी कहिले ख्याल गरेका छौँ? पक्कै गरिराखेका हुन्छौँ नि, होइन? त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले आकाशमा उडिरहेको चिलबाट पनि सिक्न सकिन्छ। कति शानदार तरिकाले आकाशमा उड्छ, पुरापुर उडेर कहाँ पुग्ने मजाले त्यसरी उडिराखेको हुन्छ। तर हामी देख्छौँ नि तल जमिनका नजिक नजिक उड्ने चराहरू एकदमै शानदार हुँदैनन्, उनीहरूसँग ओइटिलो हुँदैन, उनीहरू गह्रो तरिकाले हिँडिराखेका हुँदैनन्। हरेक क्षेत्र हरेक काम गरिरहँदाखेरि कुनै पनि ठाउँमा आफू फेल नहुने हिसाबले अगाडि बढ्ने वातावरण हुनुपर्छ मित्रहरू। त्यसैले शानदार र ओइटिलो हुन जरुरी छ, गह्रौँ हुन जरुरी छ। गह्रौँ बन्नुहोस्, मान्छेले हेर्दा त्यसलाई अर्कोचोटि फेरि पनि कसै टाउको उठाउन नसक्ने वातावरण बन्नुहोस्, त्यसरी चाहिँ जानुपर्छ। तर यता भने तपाईँ गह्रौँ भइराख्ने, उता भने तपाईँको धोती रेलिएको पनि थाहा नहुने भन्छन् नि, त्यसो भइदियो भने गलत हुने गर्छ मित्रहरू। त्यसै गरी नम्बर 9 मा तपाईँहरूसँग मैले सेयर गर्दैछु कि शुद्ध, पूर्ण र राम्ररी बोल्नुहोस्। कसरी? हामी बोलिराखेका छौँ तर अपूर्ण बोलिराखेका छौँ। कुनै मान्छेलाई, कुनै साथीभाइहरूलाई हामीले राम्रो कुरा भन्न खोजिराखेका छौँ, तर बिचैमा हामी त्यो कुरा पूर्ण भनेका छैनौँ र शुद्ध गरी पनि भन्दैनौँ। हामी टाटा टुटो हरेक कुरामा ट भन्ने ठाउँ त भनिरहेका छौँ कि होइन, ठ भनेर थ भनिरहेका छौँ कि, यो कुरालाई एकदम ध्यान दिनुपर्छ। रसो दीर्घ किन चाहिएको छ भन्दा स्पष्ट हुनुपर्छ। हरेक कुरा बोल्दा राम्ररी बोल्नु पर्यो, भन्न खोजेको कुरा यो है भनेर बुझ्ने गरी भन्नु पर्यो। त्यसैले आफ्नो मूल्याङ्कन यसरी गरिराखेका हुन्छन्। हामी कैयौँ पत्रकारिता गरिराख्ने व्यक्तित्वहरूलाई देख्न सक्छौँ, ट र टका कुराहरू छुट्याउन नसक्ने कतिपय पत्रकारज्यूहरू लगायत थुप्रै व्यक्तित्व हुनुहुन्छ। कहिलेकाहीँ हामीले लेखिरहेको अक्षर पनि रसो दीर्घ हामी ख्याल नगरेका हुन सक्छौँ। हामीले के भन्न खोजेको त्यो कुरा अत्यन्तै महत्त्वपूर्णका साथ हेर्न जरुरी छ, सुन्न जरुरी छ मित्रहरू। त्यसै गरी मैले नम्बर 10 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, राम्ररी र शुद्ध पूर्ण हुनुहोस्। भन्न खोजेको कुरा के हो भने जसरी राम्रो हुनुहुन्छ, राम्रो हुन पर्यो, जे काम गर्नुहुन्छ त्यसलाई क्लियर हुन पर्यो। जस्तै तपाईँ एउटा गाडी वासिङ गर्दै हुनुहुन्छ, बाहिरबाट सबै चकचकार बनाउनु भयो, तर भित्र जाँदा नराम्रो फोहोर भइदियो भने के हुन्छ होला एकचोटि बुझौँ त। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले सफा गर्यो भने भित्रदेखि बाहिरसम्म राम्ररी गर्न सक्ने वातावरण हुनुपर्छ मित्रहरू। र अन्तिममा मैले सुरुमा भनेको कुरा, आफूले आफूलाई यसरी मूल्याङ्कन गर्नुहोस् कि भन्ने कुरा नै लिएर आफू को हो आफूलाई चिन्नुहोस् भन्छु मैले। यो 11वटा टिप्स तपाईँहरूलाई कस्तो लाग्यो? जब आफूले आफूलाई चिन्नु भएन, आफू को हो आफूलाई चिन्ने जिम्मा तपाईँलाई छोड्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरूको सबैको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल।